होइन? हाम्रो काम भनेको खालि बाइबल मात्रै पढ्नु, प्रार्थना गर्नु मात्रै होइन व्यक्तिगत जीवनमा। किनभने हाम्रो शरीर चाहिँ खालि आत्माले मात्रै बनेको छैन प्रियहरू। शरीर केले बनेको छ? एउटा भौतिक शरीर छ, अर्को आत्मिक शरीर छ। अनि त्यो सँगसँगै हाम्रो के छ? यो फिजिकल बडी भयो एउटा, होइन? त्यो भित्र आत्मा छ, त्यो भित्र के छ? त्यो भित्र के छ? मन छ। अनि यी सबै पूर्ण शरीर भनेर भन्छौँ हामी। अनि पूर्ण शरीर तपाईँको स्वास्थ्य नभएसम्म तपाईँ स्वस्थ रहनुहुन्न। तपाईँ आत्मिक रूपमा मात्रै स्वस्थ भएर हुँदैन प्रियहरू, तपाईँ शारीरिक रूपमा पनि स्वस्थ हुनुपर्छ। किनभने तपाईँको शारीरिक स्वास्थ्यले तपाईँको आत्मिक स्वास्थ्यलाई असर गर्छ, तपाईँको आत्मिक स्वास्थ्यले तपाईँको शारीरिक स्वास्थ्यलाई के गर्छ? असर। त्यो भएर यसलाई सन्तुलित रूपमा राख्नु के छ? आवश्यक छ। त्यो भएर के खाने त्यो कुरा तपाईँहरूले ध्यान दिनुपर्छ। जे कुरा परमेश्वरले नखा भन्नुभएको छ त्यो तपाईँले नखाने। निद्रा एकदमै महत्त्वपूर्ण कुरा, हामी धेरै मानिसहरूले बुझ्दैनौँ है। निद्रा परमेश्वरले बनाउनु भयो। तपाईँहरू हेर्नुभयो भने प्रभु येशू ख्रीष्ट पनि निदाएको हामी देख्छौँ। स्वयं परमेश्वरले के गर्नुभयो? विश्राम लिनुभयो। अनि दिन र रात यो समय चाहिँ परमेश्वरले तपाईँ र मलाई काम गर्नको लागि, आराम गर्नको लागि बनाइदिनु भएको हो। र निद्रा चाहिँ एकदमै के छ? महत्त्वपूर्ण छ। तपाईँ हामी हेर्दै गयो भने चेलाहरू जाल हान्दै गए, प्रभु येशू ख्रीष्ट निदाएको हामी देख्छौँ है। नयाँ नियममा पनि हामी हेऱ्यौँ भने त्यो कारणले निद्रा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। जब हामी के गर्छौँ? मिठो निद्रा पाउँछौँ, तनि हामी शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा के हुन्छौँ? बलियो हुन्छौँ। हामी जति नै आत्मिक रूपमा बलियो भए पनि अथवा जति नै शारीरिक रूपमा मात्रै बलियो भए पनि हामीले सही समयमा हामी सुत्न पाएका छैनौँ भने, सही निद्रा हामीले पाएका छैनौँ भने तपाईँको शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा तपाईँमा समस्या हुनसक्छ। त्यो भएको हुनाले तपाईँले सही सुत्नु चाहिँ के छ? आवश्यक छ। मैले तपाईँहरूलाई अस्ति नै पनि भने, धेरै अध्ययनले के देखाएको छ भने दिनमा कम्तीमा पनि तपाईँ 7 देखि 8 घन्टा सुत्नु आवश्यक छ। बच्चाहरूको लागि त धेरै, 13-14 घन्टा। त्यो भएको हुनाले हामी बच्चाहरू 13-14 घन्टा सुते भनेर हामी धर्को नमानौँ, सुत्न दिउँ, त्यो आवश्यक चिज। घरिघरि 24 घन्टा सुत्नको लागि दिनुभएको होइन फेरि परमेश्वरले, त्यसको समय छ। तर हामी 6 देखि 7 घन्टा, 7 देखि 8 घन्टा सुतौँ। निद्रासँग सम्बन्धित धेरै अध्ययन भएको छ। असल निद्राले बाइबलमा तपाईँ हेर्नु भने जब तिमी ढल्कन्छौ तिमी डराउने छैनौ भनेको छ। भनेको के हो? तिमीसँग राम्रो निद्रा छ भने तिमीसँग यो डर, त्रास, चिन्ताको समस्या आउँदैन भनेर भनेको। शान्तिमा म पल्टनेछु, निद्राले तपाईँलाई शान्ति दिन्छ भनेर भनेको छ। निदाउने छु भनेको छ, त बाइबलले भनेको छ। अनि हामी मेडिकल साइन्सले पनि त्यही कुरा भन्छ। र पानीको कुरा है, अघि हामीले एलियाको पुस्तकमा हेऱ्यौँ भने रोटीसँगै के दिनुभयो? पानी। प्रभु येशू ख्रीष्ट स्वयं जीवनको पानी, म जीवनको पानी हुँ भन्नुभएको छ। पानी धेरै ठाउँमा बाइबलमा प्रयोग भएको छ, महत्त्वपूर्ण भएको कारणले धेरै ठाउँमा तपाईँहरूले हेऱ्यो भने पानीको बारेमा भनिएको छ। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ है। पानीको कुरा गर्दा हामी लगभग जवान मान्छेलाई मैले अस्ति पनि भनेको थिएँ, 3 लिटर पानी दैनिक तपाईँले खानुभयो भने तपाईँको स्वास्थ्य चाहिँ के हुन्छ? जब तपाईँको शारीरिक स्वास्थ्य राम्रो हुन्छ अनि मात्रै तपाईँको मानसिक र आत्मिक स्वास्थ्य राम्रो हुन्छ। तपाईँको आत्मिक र मानसिक स्वास्थ्य राम्रो छ भने तपाईँको शारीरिक स्वास्थ्य एक अर्कामा एकदम अन्तर्निहित छन् कि यिनीहरूलाई छुट्याएर हामी रहनै सक्दैनौँ। त्यो भएर एक जमाना थियो मेडिकल साइन्सले खालि मेडिसिनको उपचारको मात्रै कुरा गर्थ्यो, मान्छेको उपचार त भयो तर मान्छेको चङ्गाइ भएन, आरोग्यता पाएनन् क्या मानिसहरूले। त्यो भएको हुनाले धेरै अब विगत 50 वर्षदेखि चाहिँ मेडिकल साइन्सले अब के हो त पूर्ण रूपमा हिलिङ पाउनको लागि, यो हिलिङ भन्ने शब्द तपाईँहरूले हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टलाई सेभियर भनेर हामी भन्छौँ। परमेश्वर प्रभु येशू ख्रीष्ट उद्धारकर्ता परमेश्वर हुनुहुन्छ, मुक्तिदाता परमेश्वर हुनुहुन्छ भनेर भनेको छ है। यो मुक्तिदाता हामीले हेऱ्यौँ भने हिब्रू शब्द, अङ्ग्रेजी शब्द नेपालीले चाहिँ यहाँ एकदमै यो शब्दको पूर्ण अर्थ चाहिँ यहाँ दिँदैन। त्यसको हामीले हिब्रू शब्द हामीले हेऱ्यौँ भने यहोशू भनेर यसुवा भन्ने रहेछ। यो यसुवाको अर्थ चाहिँ के रहेछ भने तपाईँ र मेरो उद्धार शारीरिक मात्र होइन तर पूर्ण आरोग्यता चङ्गाई ल्याउने भन्ने रहेछ। हाम्रा शरीरमा भएका रोगहरूलाई निको पार्ने भन्ने रहेछ। तर प्रभु येशू ख्रीष्टले धेरै रोगहरू निको पार्नुभयो। त्यो भएको हुनाले यो कुरा चाहिँ हामीले बुझ्नु के छ? आवश्यक छ। अर्को के छ? शारीरिक व्यायाम। व्यायाम एकदमै महत्त्वपूर्ण छ। हामी यूहन्नाको पुस्तकमा गऱ्यौँ भने प्रभु येशू ख्रीष्ट आफै जहाँ जाँदा पनि हिँडेको हामी देख्छौँ। त्यसले एउटा दृष्टान्त, त्यसले एउटा ऊ दिन्छ हामीलाई, हिँड्ने कुरा, दौडिन पर्ने होइन। तपाईँ सक्नुहुन्छ, तपाईँसँग बल छ, शरीर छ, तपाईँ फुटबल खेल्नुहोस्, बास्केटबल खेल्नुहोस्, मन लागेको खेल्ने कुराहरू खेल्नुहोस्, तर तपाईँ सक्नुहुन्न, तपाईँको तौलले दिँदैन, एटलिस्ट तपाईँ के गर्नुहोस्, हिँड्नुहोस्, दिनमा आधा घन्टा एक घन्टा कसेर हिँड्नुहोस्, त्यो नै तपाईँको, किनभने शारीरिक तालिम केही हदसम्म के हुन्छ, लाभदायक हुन्छ भनेर तिमोथीको पुस्तकमा भनिएको छ। अझै हामी हेऱ्यौँ भने हितोपदेश 31 हेर्यौँ भने तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्, आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया छन्। काम गर्नुपर्छ भन्ने कुरा, मेहनत गर्नुपर्छ भन्ने कुरा, शारीरिक कसरत गर्नुपर्छ भन्ने कुरामा बाइबलले हामीलाई जोड दिएको छ। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? भोलि पर्सि म लगातार 3 दिनसम्म हिँडिरहन्छु भन्नुभएको छ। त्यसले के देखाउँछ? उहाँ शारीरिक रूपमा पनि मेहनत गर्नुभएको थियो भनेर हामीलाई देखाउँछ। दौडने कुरा यसले अनुशासन राख्छ, होइन? दौडिनेहरू त सबै हुन्छन्, तर यसले तपाईँ र मलाई सिकाउने चाहिँ के हो? आत्मसंयमी हुन सिकाउँछ, जसले तपाईँ र मेरो चिन्ता फिक्री व्याकुलतालाई के गर्छ? अब आत्मिक तन्दुरुस्ता है त, हामीले शारीरिक तन्दुरुस्ता हेऱ्यौँ, के रहेछ? खानेकुरा, सही खानेकुरा खाने, सही समयमा सुत्ने कुरा महत्त्वपूर्ण कुरा, कसरत है, तिनवटा कुरा मेडिकल साइन्सले पनि भनेको छ, मैले बाइबलबाट पनि तपाईँहरूलाई प्रमाणित गरिसकेँ है, बाइबलबाट पनि त्यही कुरा छ। अब हाम्रो आत्मिक तन्दुरुस्ता कसरी राख्ने त?